माघे सङ्क्रान्तिको सबैलाई शुभकामना। अनि यो माघे सङ्क्रान्तिमा एकजना स्टाफ भाइले भनेको आफ्नो आफ्नो तरिकाले यो जुठो बार्ने तरिका छ नि, कसैले 15 दिनमा, महिना दिनमा, 6 महिनामा, वर्ष दिनमा, अब हाम्रो वर्ष दिनमा सकिन्छ जुठो होइन। एउटा चौधरी भाइको चाहिँ कस्तो छ अरे भने अब हजुरआमा माघे सङ्क्रान्तिमा बित्नुभएको अरे 2065 सालमा। 65 सालदेखि अब माघे सङ्क्रान्तिमा खानपान चाहिँ मिल्दो रहेछ, सबै थोक मिल्दो रहेछ, तर टिका र आशीर्वाद थाप्न चाहिँ मिल्दैन रहेछ। हाम्रो दसैँ जस्तै हो उनीहरूको लागि माघे सङ्क्रान्ति त, तर आशीर्वाद लिन र टिका लाउन चाहिँ हुँदैन अरे। किनभने त्यो माघे सङ्क्रान्तिका दिन चाहिँ हजुरआमा बित्नुभएको अरे। हजुरआमा बितेकोले त्यो फुक्दैन छ। त्यो फुक्ने चाहिँ कहिले अरे भने त्यो घरमा एक थोकको जन्म हुनुपर्दो रहेछ, जेको भए पनि जन्म हुनुपर्छ अरे। कुखुरा, बिरालो, जनावरको भए पनि, मान्छेको भए पनि, जेको पनि, कुकुर बिरालो जेको भए पनि जन्म हुनुपर्छ अरे। अनि मात्रै त्यहाँ जन्म भएपछि मात्रै, माघे सङ्क्रान्तिकै दिन जन्म हुनुपर्यो है फेरि, माघे सङ्क्रान्तिकै दिन जन्म भएपछि मात्रै टिकाटाला फुक्छ अरे। त्यो भाइले भनेको देखेर अचम्म, 65 सालदेखि उनीहरूले आशीर्वाद टिकाटाला लाउन पाएको रहन्छन्। अब जन्म त माघे सङ्क्रान्तिकै दिन हुनुपर्यो, अरू दिन भएकोले हुँदैन, तर त्यो दिन चाहिँ भएको रहन्छ। अहिलेसम्म टिकाटाला लाएको छैन भाउजू भनेर भन्दै थियो कि त्यो भाइले। अनि त्यो चाहिँ आफ्नो आफ्नो चलन अनुसार चौधरीको चाहिँ यस्तो हुँदो रहेछ है त। धन्यवाद।